सामाजिक सञ्जालमा तपाईँले एउटा तस्बिर देखिरहनु भएको थियो केही दिन अगाडि। उहाँ चाहिँ नुवाकोटको एकजना बहिनी 2 वर्षको नानीलाई पिठ्युमा बोकेर राति 3 बजेदेखि चिया बेच्दै गरेको त्यो दृश्य देखिसकेपछि यति बेला सबैको चासो जोडिएको छ। र अहिले उहाँलाई सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। निकै नै उहाँ रातारात फेमस पनि हुनुभएको छ।
थर्मस बेच्दाखेरि चाहिँ कति पैसा हुन्छ?
दिनमा कमाउँछु, कहिले त अब 1000 पनि हुन्छ होइन, कहिले 1500, ठेगानै हुँदैन।
पुग्छ त्यसले तपाईँको बच्चालाई हेर्न, कोठा भाडा पुग्न, तिर्न पुग्छ?
अब नपुगे नि पुऱ्याउनु पर्छन् होइन, अब थोरैमा भए नि रमाउनु पर्दो रहेछ, रमाइरहेको छु पनि। हुन त अब योभन्दा अलि बढी गर्न नि मन त छ नि होइन, तर आफ्नो आर्थिक अवस्था नि हेर्नुपर्छ, अब नानीको भविष्य हेर्नु छ, अझै उसको बारेमा पनि सोच्नु छ। जस अहिलेलाई चाहिँ अब यही ठिक छ भनौँ न।
मैले प्रेम र मानवता प्रदर्शन गरेको हो कि खोजी पत्रकारिता पनि अघि कुरा गरेँ नि, आवाजविहीनहरूको आवाजलाई डिस्प्ले गरेको, प्रदर्शन गरेको मात्र हो।
हजुर।
उभिरहेको माइक्रोबस फर्केको बेला चाहिँ उहाँलाई देखेँ, डिस्प्ले भयो कि this is real factor for the news, for the society भन्ने भयो। सो that I did. उहाँको बच्चा होला, माया लाग्दो छ। त्यस्तै गरेर उहाँको चाहिँ 3 बजी उठेर चिया बेच्नु भनेको is not a joke. Normally लेडिजहरू यो अवस्थामा या त कन्फ्युज भएर सुतिरहेको हुन्छ, चिन्तित भएर, तर यति एक्टिभ भएर यति फ्रेस भएर त नोबडी लगभग गर्दैन अलमोस्ट।
सोचेकै थिइनँ यस्तो हुन्छ भनेर, यतिसम्म अब भाइरल हुन्छ, यो चाहिँ मान्छेहरूले मलाई चिन्नुहुन्छ होइन, दर्शकहरूले अब यति धेरै माया गर्नुहुन्छ होला भनेर थाहै पनि थिएन। जस खुसी लागिरहेछ।
दर्शकवृन्द, यति बेला म काठमाडौँको ग्वार्कममा आइपुगेको छु, जहाँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा चर्चा बटुलिरहनु भएकी नुवाकोटकी सृष्टि तामाङसँग कुराकानी गर्नका लागि आएका थियौँ, जो चियावालीको उपनामले चिनिँदै आउनु भएको छ। उहाँको यो जीवन सङ्घर्ष पहिलोपटक सामाजिक सञ्जालमा पोस्ट गरेर भाइरल बनाउनु हुने व्यक्ति पनि हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। उहाँले के सोचेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो र त्यो पोस्ट कसरी भाइरल भयो, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। दाइ, स्वागत छ।
धन्यवाद हजुर।
हजुरको शुभ नाम?
गजेन्द्र राज नेम्बाङ हो।
अहिले सृष्टि तामाङलाई तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि निकै भाइरल हुनुभएको छ, चियावालीको उपनामले चिनिँदै आउनु भएको छ, धेरैले मन पनि पराउनु भएको छ, धेरैले सलाम ठोक्नु भएको छ, होइन? के सोचेर कस्तो अवस्थामा फोटो खिचिएको थियो त्यो भन्नु न।
मैले प्रेम र मानवता प्रदर्शन गरेको हो कि खोजी पत्रकारिता पनि अघि कुरा गरेँ नि, आवाजविहीनहरूको आवाजलाई डिस्प्ले गरेको, प्रदर्शन गरेको मात्र हो।
हजुर। कस्तो अवस्थामा यहाँ आइपुग्नु भएको थियो, त्यो फोटो खिच्नुपर्छ भन्ने तपाईँलाई किन लाग्यो, यो विषयमा रहेर कुरा गरिदिनु।
ए म हजुर सर, म गोदावरी बस्छु, मेरो घर त्यहाँ हो।
हजुर।
बहिनी चाहिँ के अरे इम्बुङ, मेरो 5 थर इम्बुङ स्थायीको, त्यो बहिनीले पुर्याउनु आएको। उहाँ बेङ्गलोरबाट नर्स गरेर यहाँ काठमाडौँमा लाइसेन्स लिनु आउनु भएको थियो, उहाँले पुर्याउनु त्यहाँ आएको। अनि त्यहाँ माइक्रोबस कुरेर बसिरहेको बेला बहिनीको चाहिँ नि यो नानी बोकेर चिया बेच्दै गर्नुभएको देखेँ। यो रियली एन एक्जाम्पल हो समाजको लागि, त्यसकारण मैले फोटो खिचेँ, हालिहालेँ। त्यसरी नै
तपाईँले योभन्दा अगाडि गरेका पोस्टहरू कुनै भाइरल भएको छन् कि यो पहिलो पटक हो?
भयो। एउटा अनलाइन खबरले मैले त्यहाँ कुखुरा व्यवसाय गरेछ, अनलाइन खबर आयो, करिब 8-9 लाख मान्छेले मलाई हेरे। त्यो लामो भिडियो छ 8 मिनटको, त्यो भाइरल भएको थियो सर, अनलाइन खबर हजुरहरूलाई थाहा छ नि।
ए, अहिले यो सृष्टि तामाङको भिडियो पोस्ट, फोटोहरू पोस्ट गरिसकेपछि तपाईँले कस्तो खालको प्रतिक्रिया पाउनुभयो? कमेन्टहरूदेखि लिएर म्यासेज पनि आयो होला नि तपाईँलाई?
उहाँलाई बधाई, शुभकामना, प्रशंसा गर्ने असङ्ख्य छ। सहयोगको लागि उहाँलाई आर्थिक सहयोग गर्ने कुराहरू जस्तै कतारबाट अनि कता कताबाट आएको छ। कतारबाट चाहिँ अघि कुरा भयो म्यासेन्जरमा, अरू ठाउँबाट यहाँ आइरहेछ, सम्पर्कहरू मागिरहेछ बहिनीको, अब दिनुपर्छ अनि सहयोग जुट्छ। र म मिडिया मार्फत यस्तो नानीहरूलाई चाहिँ सहयोग गर्न, उहाँको कदर भनेको सिङ्गो नेपाली र सिङ्गो मानवताको कदर हुन्छ, सहयोग गरिदिनु हुन म एउटा सचेत नागरिकको हैसियतले अनुरोध गर्दछु। किनभने म मनोक्रान्ति भनेको योगी हो, मैले जमिन मुनि तपस्या गरेको छु। इलाममा 9 दिन र सिक्किममा 15 दिन भारत र नेपाल सरकारको पर्मिसन लिएर, त्यसकारण म सचेत हो। सचेत नागरिकले नै त यस्तो प्रेम प्रदर्शन गर्ने हो नि।
पक्कै पनि तपाईँले पोस्ट गरिसकेपछि निकैले मन पराउनु भयो उहाँको कामलाई, होइन? धेरै सम्मान पनि गर्नुभएको छ। तर तपाईँले उहाँको जीवन सङ्घर्ष बुझ्नुभयो होला नि, यहाँ धेरैले बिहान आएर काम गर्नुहुन्छ, चिया बेच्नुहुन्छदेखि लिएर हरेक कुरा बेच्ने गर्नुहुन्छ जीविकोपार्जनका लागि। तर उहाँ नै भाइरल हुनुपर्ने, उहाँलाई नै तपाईँले सिलेक्ट गर्नुभयो, उहाँलाई नै धेरैले मन पराउनु पर्ने कारण चाहिँ के रहेछ?
यो त उहाँको भाग्य र उहाँको अब जो नानीको अवस्था बोक्नु भएको छ नि, यी विभिन्न कारणहरू हो। म त त्यहाँ उभिरहेको माइक्रोबस फर्केको बेला चाहिँ उहाँलाई देखेँ, डिस्प्ले भयो कि this is real factor for the news, for the society भन्ने भयो। सो that I did, त्यति मात्रै थाहा छ मलाई। अरू कुरा त अब उहाँको अब सुन्दरता पनि होला, राम्री पनि हुनुहुन्छ, उहाँको बच्चा होला, माया लाग्दो छ। त्यस्तै गरेर उहाँको चाहिँ 3 बजी उठेर चिया बेच्नु भनेको not a joke. Normally लेडिजहरू यो अवस्थामा या त कन्फ्युज भएर सुतिरहेको हुन्छ, चिन्तित भएर, तर यति एक्टिभ भएर यति फ्रेस भएर त नोबडी लगभग गर्दैन अलमोस्ट। तर she did, so she became viral अथवा हजुरहरूको कारण आउनुभयो। So thank you so much you all of Nepali media.
तपाईँलाई पनि विशेष धन्यवाद, उहाँको जीवन सङ्घर्ष तपाईँले देखाइदिनु भयो होइन।
हजुर सर, welcome.
के भन्नुहुन्छ सृष्टि तामाङलाई मन पराउनु हुने, उहाँको कामलाई मन पराउनु हुने सम्पूर्ण दर्शकलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँको हिजो आएको टिभीमा मैले हेरेको थिएँ, उहाँलाई लोन पनि रहेछ, उहाँलाई त्यो कोठा भाडा नै 1,20,000 कति भन्नुभएको थियो।
हजुर हजुर
अर्को को नि श्रीमानले कता विदेश पठाउनु खोज्दाखेरि चाहिँ उहाँलाई 4-5 लाख कति लोन लागेछ भन्ने त्यहाँ सरसर्ती बेलुका हेरेँ होइन।
हजुर
अनि अर्को त्यो चाहिँ उहाँलाई चाहिँ तिर्न सकियो भने चाहिँ उहाँको राम्रो हुन्छ। त्यसकारण अब यहाँ दानवीरहरू लाखौँ हुनुहुन्छ स्वदेश विदेशमा, पैसा दिएर चाहिँ उहाँलाई चाहिँ एउटा नयाँ जीवन दिनु पर्यो। अनि अध्यात्ममा भएकोले अघि हजुरले देख्नुभयो ब्रोसर दिएको छु, अध्यात्मबाट उहाँलाई एउटा भित्रैबाट पावरफुल बनाउने काम त मेरो हो एउटा कुरा त्यो।
हस्
अर्को कुरा मैले यो जे जति हामीले गर्दैछौँ there is no credit, हामीले जस लिँदैन, हामीले किनभने ज्ञान लिएछौँ, कर्म गर फलको आशा नराख।
हस्, धन्यवाद दाइ, म उहाँसँग कुराकानी गर्छु।
Thank you sir, thank you very much.
अहिले यो सामाजिक सञ्जालमा निकै चर्चामा हुनुहुन्छ तपाईँ, सृष्टि तामाङ चियावालीको उपनामले चिनिनु भएको छ, कस्तो लाग्दो रहेछ?
सोचेकै थिइनँ यस्तो हुन्छ भनेर, यतिसम्म अब भाइरल हुन्छ, यो चाहिँ मान्छेहरूले मलाई चिन्नुहुन्छ होइन, दर्शकहरूले अब यति धेरै माया गर्नुहुन्छ होला भनेर थाहै पनि थिएन। जस खुसी लागिरहेछ एकदमै।
कति वर्ष भयो हजुरले चिया बेच्न थालेको?
मैले धेरै भएको छैन, मैले यही सालदेखि नै सुरु गरेँ हो, अस्ति पुसदेखि नै, धेरै भएको छैन।
यस यहाँ वरपर बिहानै उठेर काममा लाग्नेहरू सबैले चिन्नुहुन्छ होला तपाईँलाई।
हजुर, मलाई धेरै जसो त अब ट्याक्सी चलाउने दाईहरूले चिन्नुहुन्छ मलाई होइन, किनभने उहाँहरूले नै खाने हो मेरो चिया, अब अरू त उठेको पनि हुँदैन, अनि प्रायः जसो चाहिँ उहाँहरूले नै चिन्नुहुन्छ।
कतिको चिया बेच्नुहुन्छ दिनमा?
मैले 3 थर्मोस बेच्छु।
हजुर।
पहिला चाहिँ मैले 2 थर्मोस मात्रै बेचेको थिएँ सानो सानो, अहिले चाहिँ जस प्रगति हुँदैछ भनौँ न।
ए अब त धेरैले मन पराइसकेपछि चिया खाना मात्रै भयो भने आउनुहुन्छ होला, अब धेरै थर्मस बनाउनु पर्ने जस्तो देखियो होइन?
हजुर, अब जस्तै अब हजुर अब अहिले फेरि गर्मी छ, गर्मीले गर्दाखेरि धेरै जान पनि नसक्ने हुन्छन् होइन, त्यही भएर चाहिँ अब अहिलेलाई चाहिँ अब यति नै गरेर
ए 3 थर्मस बेच्दाखेरि चाहिँ कति पैसा हुन्छ?
दिनमा कमाउँछु। कहिले त अब 1000 पनि हुन्छ होइन, कहिले 1500, ठेगानै हुँदैन।
ए पुग्छ त्यसले तपाईँको बच्चालाई हेर्न, कोठा भाडा पुग्न, तिर्न पुग्छ?
अब नपुगे नि पुऱ्याउनु पर्छन् होइन, अब थोरैमा भए नि रमाउनु पर्दो रहेछ, रमाइरहेको छु पनि, अब जस हल्का रमाइरहेको छु।
ए तपाईँको यो कर्म सामाजिक सञ्जालमा गइसकेपछि, धेरैले हेरिसकेपछि अहिले सधैँ चिया खाइरहने दाइहरूले, ट्याक्सीवालाहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँले धेरै स्याबासी दिनुभएको छ मलाई होइन, किनभने अब पहिला उहाँलाई त अब कता कता गएर खानु पर्थ्यो, कहिले खाना पाउनुहुन्न उहाँहरूले होइन। अब मैले चाहिँ अहिले उहाँहरूलाई अब आएर यहीँ दिन्छु, त्यही भएर उहाँहरूले नि आश गर्नुहुन्छ, अब उसले चिया ल्याउँछ भन्नुहुन्छ होइन। अनि त्यही भएर मैले चाहिँ म आफू जस्तो सन्चो नभए पनि मैले चाहिँ अनि मलाई ल्याउनु मन लाग्छ क्या, किनभने खाइदिनु भएपछि त मलाई नि रहर लाग्छ नि त, अनि एउटा जोस जाँगर पनि बढ्दो रहेछ क्या उहाँहरूले खाइदिएपछि चाहिँ, अनि त्यही भएर आउँछु म चाहिँ।
योभन्दा पहिले चाहिँ हजुरले के गर्नुहुन्थ्यो?
पहिला चाहिँ केही गरेको थिइनँ मैले, अहिले चाहिँ अनि
केही गर्नु, चिया बेच्दै हुनुहुन्छ होइन? यस अबको प्लान के छ? अब अलिक थर्मस धेरै बनाउने अथवा पसलै खोल्ने अथवा के छ?
पसल भन्दा पनि मलाई त अब यो काम पनि राम्रै भइरहेछ होइन, किनभने अब जस एउटा गुजारा चलिरहेछ, जस खुसी लागिरहेछ। हुन त अब योभन्दा अलि बढी गर्न नि मन त छ नि होइन, तर आफ्नो आर्थिक अवस्था नि हेर्नुपर्छ, अब नानीको भविष्य हेर्नु छ, अझै उसको बारेमा पनि सोच्नु छ। जस अहिलेलाई चाहिँ अब यही ठिक छ भनौँ न।
ठिक छ, अलि तपाईँको जीवन सङ्घर्षको बारेमा विस्तृत रूपमा एकछिनपछि कुराकानी गरौँला होइन। अहिले अब यो सामाजिक सञ्जालमा आइसकेपछिको विषयलाई लिएर मैले कुराकानी गरेँ। व्यापार पनि गर्दै हुनुहुन्छ, बेच्नुहोस्, अझै सफल रहोस् तपाईँको व्यापार, शुभकामना छ है।
धेरै धेरै धन्यवाद हजुरलाई होइन, हजुरहरूले आएर मलाई यसरी एउटा आफ्नो बोल्ने मौकाहरू दिनुभयो। आफ्नो मलाई चाहिँ के लाग्छ भने मनमा चाहिँ हजारौँ दुःख भए पनि तर बाहिर देखाएर त केही पाइँदैन होइन। जे होस् आफूले काम गरेको यसरी उन्नति गरेको चाहिँ देखाउन पाउँदा चाहिँ एकदम गर्व लागिरहेछ।
हस्, धन्यवाद हजुरलाई पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद।